यतिखेर हामीसँग साँच्चै भन्ने हो भने एकदम निडर व्यक्ति, कोहीसँग नडराउने, यातायात चालक एकता अभियान लिएर अगाडि बढिरहनु भएको छ, संयोजक सानो पूर्व छाने। साँच्चै भन्ने हो भने तपाईँले चिनिसक्नु भएको छ होला, आजभन्दा धेरै वर्ष अगाडिदेखिको निरन्तर अगाडि बढिरहनु भएको छ। विशेष गरी माइती घरमा गएर छाती ठोकेर न्याय दिनुपर्छ भनेर लाग्ने व्यक्ति आज मेरो स्टुडियोमा आउनु भएको छ। आउनुहोस्, कति पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
धन्यवाद पत्रकारज्यूलाई।
आराम हुनुहुन्छ?
आराम।
तपाईँ निरन्तर हिँडिरहनु भएको छ, अहिलेसम्म तपाईँले गरेका कामहरूलाई को कोले सपोर्ट दिइरहेको छ?
सपोर्ट त सबै चालक भाइहरूले पनि दिने हो होइन, मेची महाकालीबाट। र अहिले गरेर जुन गइरहँदाखेरि करिब करिब 8वटा मागको छ नि, अब सरकार पक्ष र छ नि जुन राज्य निकायले छ नि देखिसकेछ र पाइ पनि सकेछन्।
हजुर।
र कसले के भन्छ कसो भन्छ त्यो थाहा भएन।
डर लाग्दैन तपाईँलाई?
के को डर लाग्नु भने?
हान्दैन मान्छेहरूले?
किन हान्छ भने? मेरो के छोरी चेली बिगारे, छोरी चेली बिगारे, छोरी चेली बिगारे हो र?
तपाईँ त अनि पुरै सडक सडकमा गएर कराउनुहुन्छ त? सडक सडकमा गएर कराउनुहुन्छ नि?
जिन्दगी नै सडक हो त हामीले। हिजो हाम्रा पुर्खाहरूले, विभूतिहरूले र हिजो चाहिँ नि देशभक्तहरूले चाहिँ जब हामीलाई नेपाली हो भनेर नागरिकता दिइरहँदाखेरि सडकमा जानलाई चाहिँ नि राज्यले चाहिँ नि लाइसेन्स दियो हो नि त।
के फाइदा छ तपाईँलाई?
फाइदा हाम्रो पीडा देख्नु भएको छ, फाइदामा हिँड्ने हो र हामी कमाइमा हिँड्ने हो।
के पीडा छ? पीडा के छ?
चालकलाई कुटियो, यज्ञबहादुर खड्कालाई 2074 तपाईँको 7 महिना 23 गते निर्ममतापूर्वक हत्या गरियो। बाहेक 1040का चालक होइन। यस्तै गरी कतिको आँखा फुटाए, कतिलाई छुरी हाने, कतिलाई चाहिँ 120 टाका हुने गरी, कतिलाई चाहिँ रुखको टुट्टामा राखे। यही हो चालकको जिन्दगी हो। त्यो भएर चालक वास्तवमा के हो? चालकको पछाडि को को छन्? को को छन्? बुबा आमा छन्, श्रीमती छन् र छोराछोरीलाई चाहिँ शिक्षा दीक्षाहरू दिनु छन् भन्ने छ नि। यो चिज चाहिँ नि कहीँ कतैबाट पनि नआइसकेपछि अब तपाईँको के हेर्नु भने नि चालकको पीडा, तपाईँको बाटोको लेन छैन, बाटोको पूर्वाधार छैन, बाटोमा गइरहँदाखेरि देब्रे दाहिने आउँछन्, सट्टै छिरेर छ नि ठुलो गाडीले देख्दैन। र अहिले तपाईँको हेर्नु भने नि तपाईँको अहिले चाहिँ नि एकदमै चाहिँ नि घर परिवारदेखि लिएर जुन गाडी जुन बैङ्कबाट लिएर धान्न गएर ट्रकलाई, त्यसपछि उता टिप्परलाई चाहिँ नि यमराज भन्ने होइन, ट्र्याक्टरको टाउकै चाहिँ नि उठेर चाहिँ टेलारीमै चेप्टाइदिने ट्र्याक्टरलाई। यो चिजको छ नि पूर्वाधार, यी चिजहरू भएका नहेर्ने। अनि हाम्रो चालक चाहिँ छ नि खोलाको छेउमा चाहिँ नि संसार छोडिदिनु पर्ने, अनि भिरको छ नि 300 फिट तल गएर चाहिँ नि पिस पिस भइदिनु पर्ने। अनि यो त रमाइलो छ त राज्यलाई।
अब यहाँनिर क्या ठ्याक्कै मैले तपाईँले जोडिहाल्नुभयो होइन, तपाईँले राम्रो पक्ष पनि जोड्नुभयो। विशेष गरी चालकहरूलाई फाइदा हुनु पऱ्यो, चालकहरूलाई चाहिँ न्याय मिल्नु पऱ्यो भन्ने कुरा आइरहनु भएको छ। अब तपाईँको चालकहरूले गरेका लापरवाहीहरू पनि तपाईँले आवाज उठाउनु भएको छ, उठाउनु भएको छैन?
त्यो त हामी क्रमिक रूपले गर्छौँ। अब यो साउनको 5 गतेबाट टक्क हामी नीति बनाएर मेची महाकालीबाट जिल्लाको एकजना संयोजक, दुर्घटना संयोजक र केन्द्रीय सदस्य आइसकेपछि हामीले माइनिटिङमा चाहिँ निर्णय गरेर नीति बनाउँछौँ। नीतिबाट चाहिँ व्यवस्थापनमा लगेपछि
मैले यहाँनिर जोडिहालेँ, जस्तै तपाईँको कतिपय चालकहरू, सबै चालक एउटै हुन्छ भन्ने हुँदैन, कतिपय चालकले मुख छाडिराखेको हुन्छ, तपाईँको गएर जानी जानी गाडी ठोकिदिइराखेको हुन्छ, बाइक ठोकिदिइराखेको हुन्छ, जानी जानी मान्छे मारेर हिँडिदिइराखेको हुन्छ। ती कुराहरूलाई पनि तपाईँले, जस्तै तपाईँले आफ्नो पक्षको लागि मात्रै आवाज उठाइरहेको देखिरहेको छु मैले। अब के भन्छ अरे, जुन चालकले गरेको गतिविधिलाई पनि तपाईँले आवाज त उठाउनु भयो होला, तर तपाईँको कुन तरिकाले जाने, कुन तरिकाले चाहिँ चालकले पनि न्याय पाउने र तपाईँको अरू सर्वसाधारणले पनि न्याय पाउने भन्ने हिसाबले सोच्नु भएको छ?
होइन, पत्रकारज्यूहरू चाहिँ गहिराइमा जानुहुन्न, सरकारले गाली गरेको नदेख्ने होइन, चालकले गाली गर्यो भनेर भन्ने। न्यायालय र चाहिँ कानुनी ऐनले तपाईँको चाहिँ बाटोमा जाने रातो बत्ती, हरियो बत्ती, पहेँलो बत्ती राख्छ, तर त्यहाँ चाहिँ नि न्यायाधीश, वरिष्ठ अधिवक्ता, अधिवक्ताज्यू नै छ नि टक्क चाहिँ रोकिएको रातो बत्तीको सिग्नल दिएछ, तर जेब्रा क्रसिङमा स्वाइँ स्वाइन्छ। त्यो बेलामा हरियो बत्ती बालिएको छ, म जानुपर्छ भनेर जुन यातायात ऐनको कानुनले चाहिँ त्यो देखाइरहँदाखेरि त्यहाँ चाहिँ नि कानुनी अधिवक्ता चाहिँ त्यहाँ चाहिँ नि दुर्घटना भयो र यो संसारबाट चाहिँ नि बिदा लिएर गयो भने त्यहाँ चालकलाई सजाय के हुन्छ?
त्यो हो।
उम्,
त्यो सिग्नलको चाहिँ महत्त्व के हो?
उम्, उम्,
त्यो सिग्नलको महत्त्व त छ नि कानुनी लियरहरूले नबुझ्ने, कानुनी अधिवक्ताहरूले चाहिँ नदेख्ने भनेपछि अनि हामीले गाली गरे, हामीले भनेका छौँ त पहिले सरकारले चाहिँ नि गाली गरेका, सरकारले चाहिँ नि नीतिभन्दा बाहिर लगेका, सरकारले अराजक हुनु दिएका चिजहरूलाई चाहिँ नि रोक्नु पर्यो नि त।
उम्, अँ, अँ, उम्, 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 उम्,
अनि त्यो नरोक्ने, अनि यहाँ चालक त छ नि सबैलाई छ नि स्टिङमा विश्वकर्मालाई कसम खुवाएर सिटमा बसिरहँदाखेरि मेरो जिम्मेवारी के हो भनेर छ नि हवलदार बन्नु दिएपछि त अनि चालक त भइ त हाल्छ त, सबैले छाडा छोडेन।
उम्, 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 अँ, अँ। अब तपाईँले यो नीतिकै कुरा गरिराख्दाखेरि कतिपय मानिसहरू चाहिँ तपाईँको सहचालक बन्यो, अनि त्यसपछि गाडी हाँक्यो, लाइसेन्स साइसेन्स छैन, अनि सिधै गएर मान्छेलाई ठोकिदियो अथवा कसैलाई ठोकिदियो, अनि मान्छे मारिदिएपछि फरार भयो।
नीतिमा को छ? अचम्म कुरा छ। जानी जानी गाडीको चालकले चाहिँ म ठोक्छु भनेर जान्छ र भने सहचालकै बनेर त टायर धोएर तपाईँको सिसा पुछेर होइन, पहिले पहिले त छ नि गुरुबा भनेर चाहिँ लुगा पनि धुनु पर्थ्यो, भात पकाएर चाहिँ खुवाउनु पाउँथ्यो।
सहचालकको कुरा गर्दैछु कि मैले, लाइसेन्स। उम्, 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 अँ, अँ,
पहिले पहिले त छ नि कता कता साइली माइलीको छिर्थे होइन, सबै चालकले दुःख गर्नु पर्थ्यो।
उम्, उम्, उम्,
एउटा छ नि म भोलि सिप लिएर चाहिँ केही आधार बनेर छ नि मेरा बालबच्चा परिवार पाल्नुपर्छ भने त्यति दुःख गरेका छन् क्या।
उम्, उम्।
त्यो भएर सरकारले चाहिँ एउटा नीति दियो भने
मलाई एउटा कुरा भनिदिनुहोस् तपाईँले, जस्तै तपाईँले सहचालकलाई र अथवा चालकलाई भएका पीडाहरू अथवा सर्वसाधारणलाई भएका पीडाहरू सबै एकमुष्टमा अगाडि बढाइराख्नु भएको छ कि अथवा चालकहरूको लागि मात्रै तपाईँको आवाज उठाइराख्नु भएको छ भन्न खोजेको मैले यति कुरा हो।
होइन
तपाईँले दुइटै दुइटै मलाई जोडेर भनिदिनुहोस्।
हामीले के भनेछौँ भने नि, जस्तो बाइक चलाउने पनि चालक हुन्, तीन पाङ्ग्रे चलाउने पनि चालक हुन्, चार पाङ्ग्रे पनि चलाउने चालक हुन् होइन।
ओहो। उम्, उम्, उम्,
नीति दियो भने नीति दिएर चाहिँ व्यवस्थापन गरिदियो भने, जस्तो दुई पाङ्ग्रेको बाटो बेग्लै होइन, तीन पाङ्ग्रेको बेग्लै, तीन पाङ्ग्रेसँगै चाहिँ चार पाङ्ग्रेको राखिदिने र त्यसै छ पाङ्ग्रे चाहिँ नि 12 चक्के, 16 चक्के, 14 चक्केहरूको बाटो भयो भने त्यहाँ चाहिँ नि हाम्रो विवेकता नै हराउँछ, किनभने सबै एकै ठाउँ छ होइन।
उम्, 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 ओहो। उम्, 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 उम्,
तपाईँ हरेक छ नि तपाईँको टेन्सन बोकेर होइन, राज्यले एकतिर टेन्सन बोकाएको छ, बाटोभरि छ नि उहाँ चाहिँ नि छाडा छोडिएको छ होइन।
उम्, उम्, उम्,
मैले यो वर्दी के लाएँ भन्ने नै थाहा छैन होइन।
अँ,
त्यो हिसाबको नीतिले चाहिँ गर्दाखेरि तनाव र टेन्सनले चाहिँ दुर्घटना गराइएको छ, चालकले गराएको छैन नि त।
अँ। अब तपाईँको छ नि, तपाईँको यसमा तपाईँको मागहरू धेरै छ होइन। जस्तै तपाईँको 11 बुँदे माग छ, यो 11 बुँदे माग नै तपाईँको सरकारले पुरा गर्नुपर्ने हो कि अथवा कसले पुरा गर्नुपर्ने हो? तपाईँले सरकारकै ढोका ढकढकाउनु भएको।
होइन, तपाईँ नभन्नु न भने तपाईँको यो बुमको पनि चाहिँ हामीले करको छ नि आवाज उठाएका छौँ, तपाईँ र हाम्रो पनि जोडिएको छ, तपाईँको पनि यो मिसनरी चिज हो नि।
होइन, यहाँनिर तपाईँको यातायात चालक एकता भन्नुभएको छ नि त, यहाँनिर तपाईँ कसरी एकता?
हो, यातायात चालक एकता भएर चाहिँ हामीले सहचालकलाई पनि हामीले जोडेका छौँ।
उम्,
पहिले म चाहिँ नि कसलाई चाहिँ प्राथमिकता दिन्छु भने घर बनाउने मिस्त्रीले चाहिँ तपाईँको चाहिँ नि उसले चाहिँ संरचनाको चाहिँ डिजाइनर गर्ने हो, तर त्यहाँ चाहिँ भारी बोक्ने सिमेन्टी मुछ्नेदेखि लिएर बलुवा गिट्टीको मापदण्ड कति गराउने भने त त्यो त छ नि तपाईँको चाहिँ एउटा चाहिँ मजदुरले गर्छ नि त, उसले कराईमा बोकेर चाहिँ मिस्त्री भाँडा पकाउँछ नि त।
उम्, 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 उम्,
त्यही भएर चाहिँ पहिलो प्राथमिकता सहचालक र छ नि ती घर बनाउने जुन कराई बोक्ने छ नि त्यसको प्राथमिकता हुनुपर्छ।
उम्, उम्,
अनि मैले एउटा कुरा पत्रकारज्यू, जस्तो अहिले सिपाहीको छ नि बारम्बार छ नि कुरा उठाइरहँदाखेरि सिपाहीको तलब 1 लाख हुनुपर्छ होइन, डिआइजी आइजी र एआइजी साहबहरूको छ नि 20,000 25,000 हुनुपर्छ भनेर त त्यत्रो भनिरहँदाखेरि अहिले चाहिँ यी चिज मनन गरेर चाहिँ नि 27% गरायो नि।
अँ, अँ, उम्, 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 अँ,
अनि यहाँ चाहिँ जहिले हुने कुरा छ नि, जहिले चाहिँ तपाईँको छ नि म महामहिम हुँ, यो देश मेरै हो, यहाँ मैले नै गर्नुपर्छ भनेर हैकममा है नपुग्दा के छ अहिले चाहिँ नि दुई चारजनाको नाम के लिनु होइन, सबै छ नि तपाईँको चाहिँ गरिब जनतालाई चाहिँ टेकेको छ, गरिब जनतालाई टेकेर हामी चालक र छ नि घरमा पनि हाम्रो छ नि चालक छ नि महिला छ नि चालक, पीडा त यति छ नि गुम्सेर चाहिँ फुट्न लागेको छ पीडा।
अँ, उम्, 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 उम्। तपाईँहरूको पीडा चाहिँ के हो? तपाईँहरूको पीडा चाहिँ के हो? वास्तविक पीडा के हो भन्नु बताइदिनुहोस्, आज बताइदिनुहोस्।
बताइदिनु के नि यो भर्खरै तपाईँको देख्यो नि एसपी साहब वसुन्धरा खड्काज्यूले गृहमन्त्रीलाई चाहिँ नि लिएर जानुभयो नि जुन काकडभिट्टाको नाका छेउमा हाम्रो भूमिमा अत्याधिक गाडीहरू बसेर खुल्याम छ नि तपाईँको छ नि भाडाको काम गरिबस्थे।
उम्, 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 काँक्राभित्ता। उम्, उम्, अहो,
2069 फागुन 1 गते, 2079 फागुन 1 गते पूर्व छानेले त्यहाँ यहाँ त वेस्ट बङ्गालको गाडी बस्दो रहेछ, बिहारको गाडी बस्दो रहेछ, युपीको गाडी बस्दो रहेछ होइन भनेर भनिरहँदाखेरि त बल्ल अहिले देखिएछ नि त।
उम्, उम्, अँ उम्, उम्, उम्,
5 वर्ष भयो होइन, 79मा चाहिँ पूर्व छानेले उठाएको आवाज त अहिले स्वयं गृहमन्त्री गए नि त।
उम्,
हो काम भने यसरी गर्नुपर्छ।
उम्,
गृहमन्त्रीज्यूलाई चाहिँ म दुई हात जोडेर सल्युट गर्छु। र त्यहाँ हिजो छ नि त्यहीँका मेचीनगरबाटै
उम्,
सांसद होइन जुझारू र चाहिँ केही युवा जोसमा हुनुपर्छ भने हाम्रा चाहिँ बहिनी मान्यज्यू सांसद निशा डाँगीले चाहिँ सदनमा कुरा उठाए नि त।
उम्, हजुर हजुर।
अहिले जुम्लाबाट पनि कुरा उठाइरहेछ होइन।
उम्,
भन्दैछ नि यो चिज जे हामीले उठाएको चिजमा छ नि त्यो हुने र चाहिँ तपाईँले अब यत्रो माग भन्नुभयो, यत्रो छँदै छैन भने के त्यो टोकरीमा बोकेर चाहिँ आलु कोपी भनेर चाहिँ हामीले चाहिँ माग उठायो र?
उम्। 11 बुँदे माग छ यहाँनिर। यहाँनिर तपाईँ सुन्नुहोस् है, सुन्नुहोस् है, तपाईँको यहाँ सुन्नुहोस् न।
सुन्नु न प्रधानजी, प्याज आलु गोलबेडा भनेर उठायो।
उम्, उम्,
यहाँ चाहिँ चालकहरूलाई छ नि हिजो आश्वासन दिएर स्वास्थ्य शिक्षा र छ नि अनि सामाजिक सुरक्षाको नियुक्ति पत्र छ नि नियुक्ति पत्र दिन्छु भनेर छ नि हामीलाई अहिले पनि अन्धपट्टि लगाएर तपाईँ सुन्नु न, 50वटा माग बोकेर हिँडेछ चालकलाई सदस्य भनेर लम लम लुटिरह, तिनीहरूलाई चाहिँ प्रश्न गर्नु सक्नु भएन होइन।
उम्, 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 हजुर। उम्। यो मैले मैले तपाईँलाई भने अँ हजुर।
अनि हामीले नीति सहितको सत्यताको आधारमा चालकको चाहिँ यसरी गयो भनेर हामीले देखाउँदैछौँ, हेर्दै जानु होला।
उम्, उम्, उम्। होइन, यो पेपरमा मात्रै सीमित हो कि तपाईँले
पेपरमा होइन भने त्यो छ नि छापाखानाबाट छापेर आएको यथार्थ चाहिँ चालकले बुझ्नु।
सम्बन्धित निकायमा तपाईँले पेस गर्नुभएको छ, गर्नुभएको छैन?
सम्बन्धित कहाँ भने छ नि अहिले होइन सम्बन्धित कहाँ भौतिक पूर्वाधार राखेको छ नि यातायात मन्त्रालय हटाएर होइन, यिनीहरूले छ नि आफ्नो दाइजो जस्तो गरेर यातायात मन्त्रालय हटाइएको छ नि।
कहाँ गर्नुभएको सम्बन्धित निकायमा? कहाँ गर्नुभएको छ? उम्, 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 उम्,
अहिले पूर्वाधार विकास राखेको छ नि, पूर्वाधार विकासमा चाहिँ नि यातायातको चाहिँ भित्री लुकाएर अब पनि केही पनि सेटिङ हुन्छ है भनेर जुन गरेको छ नि सभा त्यहाँको छ नि मन्त्रीज्यू हुनुहुन्न मान्यज्यू सुनिल लम्साल,
उम्, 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 अँ, उम्,
उहाँ पठाएको छु।
उम्,
र त्यो पनि नभएर चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ अहिले चाहिँ नि भौतिक पूर्वाधारको छ नि यातायाततर्फको छ नि सभापति आशिष गजुरेल कहाँ गए होइन, आशिष गजुरेलले मान्यज्यूलाई राखे, तर अहिले भेट भएन होइन।
अँ, उम्, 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 अँ,
मैले फोनबाटै कुरा गरेँ र सबै यातायातका व्यवस्थापनमा हिजो छ नि अब छोड्नु न, अब बिपीमा चाहिँ नि बस हालेर पूर्व छानेले बर्दिवासबाट चाहिँ सिन्धुली जाँदाखेरि 35 रुपियाँ तिरेर है, 35 रुपियाँ भाडा तिरेर सिन्धुली गइरहँदाखेरि बिपी समितिमा हुने हाम्रा अग्रज मान्यज्यू सांसद अहिले धनञ्जन कार्की जानुभयो होइन, उहाँलाई सबै बनाउनु भनेको हामीले आशा बोकेछौँ नि।
अँ। अब सुन्नु सुन्नु। अँ, उम्, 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 उम्,
यो आशाहरू चाहिँ यो माग पुरा भएन भने भोलिको दिनमा चाहिँ नि मेरो श्रीमती पनि स्कुटी चलाउँछ क्या, ड्राइभरै हुने।
उम्, उम्, उम्,
म यहाँ भाडाको गाडी चलाएर छ नि मेची महाकाली रासन पानीदेखि लिएर लत्ता कपडादेखि लिएर सबै चिज खाद्यान्न पुगाइरहँदा, सबैको घर घरमा चाहिँ नि तेल दिइरहँदा, सबैलाई मेची महाकाली हामीले चाहिँ बुबा आमा दाजुभाइहरूलाई चाहिँ पुगाइरहँदा हामीलाई चिनेन भने अब चालक र चाहिँ चालकले नै यो देश चाहिँ चलाउँछ।
उम्, उम्। पूर्व सानाज्यू, अब मैले तपाईँलाई अलिकति जोडिहालेँ।
हजुर,
जस्तै तपाईँले यो 11 बुँदे माग त माग्नु भएको छ, यी मध्येमा कतिवटा चाहिँ पुरा भइसकेको छ, कतिवटा चाहिँ पुरा हुनु बाँकी छ?
यो त पुरा हुन बाँकी छ।
उम्,
हिजो छ नि कराउँदा उच्च अदालतमा हामीले मुद्दा लगायौँ।
उम्, उम्,
मुद्दा दिइरहँदाखेरि निषेधाज्ञा र परमादेश पाएका छन्।
उम्,
र कतिपय पहिले यहाँ छ नि मलाई के भन्छ भने नि यसले मनगन्ते कुरा गरेछ, यो छ नि बौलाइसक्यो, यो छ नि अब पागलै हुन सक्यो, यो डिप्रेसन जान लाग्यो भने के को डिप्रेसन जानु भने पूर्व छानेले जानेछ, चालकको हक अधिकार छ नि मागेछ,
उम्, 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 अह,
हो कि भन्नु त। अनि यहाँ छ नि नीति सहितको व्यवस्थापनमा हामी बस्छौँ भनेर चाहिँ नि अब तपाईँले जुन लापरवाही चालकले भन्नुभयो नि, हामीले भनेका छौँ अहिले चाहिँ नि औलेको पात खान्छ अरे होइन, हाँडेको पात पनि खान्छ अरे होइन, खिर्राको पात खान्छ अरे, कता कता घाँस खान्छ अरे, सँगसँगै त्यहाँ लगाउने पाउडर छोडेर के पाउडर पनि हान्छ अरे क्या।
उम्, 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 उम्।
यो पनि होटलहरूमा चाहिँ कति विडम्बना भएको छ मलाई होइन।
कसले हान्ने त्यस्तो कुरा?
अब कसले चाहिँ अब हाम्रो चालकहरू चाहिँ नि कुरा आएको छ, अब बिस्तारै चाहिँ यातायात चालक एकताले अब चालक सुन्नु न, अब नगर्नु भने यहाँ मलाई दिनु कुरा गर्नलाई लापरवाही भनिदिने अनि बाटैमा छोडिदिनु हुँदैन त्यसरी।
अब तपाईँको सुन्नुहोस्। अँ, अँ,
कमसेकम तपाईँले चालकलाई लापरवाही लगाइरहँदाखेरि चालकको बारेमा मलाई राख्नु दिनुहोस् न, अनि पो नैतिकतामा जान सक्छौँ।
उम्, ल भन्नुहोस्। ओके।
त्यो भएर चाहिँ अहिले कतिपय चाहिँ नि लोपसेमा चाहिँ नि समाएका छन्, मापसेमा समाएका छन्।
उम्, उम्, अँ,
हामी संरक्षण गर्दैनौँ। यातायात ऐनले बन्देज गरेका र यातायात चिजले यो चिज छ नि लिएर जानु हुँदैन भन्ने चिजमा छ नि त्यो चालकहरू भयो भने हाम्रो चालक एकताले चाहिँ हेर्दैन होइन।
उम्,
त्यो भएर चाहिँ नि राज्य विरुद्धको यदि सामान ढुवानी गर्यो, ती सामानहरू लिएर ओसार पसार गर्यो भने हामीले संरक्षण गर्दैन। किनभने लगाउनुहोस् हतकडी भन्छौँ, किन म बुवालाई पनि गल्ती गर्छ र मैले पनि गल्ती गर्छ भने मलाई पनि छ नि बुवालाई म हतकडी लाउँछु, पत्रकारज्यूले मलाई हतकडी लाउँदा भयो होइन। त्यो भएर यी हामी मानव भएपछि मानवताको हिसाबले सबै चिज हामीले थुपारिरहँदाखेरि।
मैले कुरा नबुझा।